कानुनी रूपमा चाहिँ यो सरकारले रविलाई सहजीकरण गर्न सक्ने कुरा चाहिँ धेरै मैले देखाएको छैन। सुन्नुहोस्, एउटा के भने मान्छे भन्छन् अध्यादेश ल्याएर सहकारीका मुद्दा नचल्ने, त्यो गर्दा रवि लामिछाने मात्रै होइन, धेरै व्यक्तिका सहकारी मुद्दा नचल्ने अवस्था एउटा सिर्जना हुन्छ।
अह
अर्को कुरा चाहिँ अहिलेको सरकार चाहिँ कार्यपालिका भयो, यसले न्यायपालिकामा चलिरहेको मुद्दामा प्रभावित पार्न सक्दैन। कानुनी नैतिक सबै रूपमा चाहिँ यो सरकारले जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्छ।
अह
जेनजीका प्रतिनिधिहरूलाई प्रधानमन्त्री गृहमन्त्रीहरूले भेट्न नसके पनि एकजना सम्पर्क व्यक्ति राखेर पनि उनीहरूका माग सम्बोधन गर्न सुनवाई गर्नुपर्छ।
अह
किनभने यो सरकारको नैतिक कानुनी होइन राजनैतिक सबै धरातल जेनजी आन्दोलनको जग छ। केपी ओली, महेश बस्नेतहरू जसरी गुन्डुबाट हुङ्कार गर्दैछन्, हेर्नुहोस् यो त कस्तो भने हारेको व्यक्तिले झन् फुर्ती गर्नु यो अशोभनीय छ। र यस्ता एमाले जस्तो ठुलो राजनीतिक दल चाहिँ आज केही सङ्ख्यामा सडकमा कार्यकर्ता ओह्राल्न पर्नु नै यो विडम्बनापूर्वक अवस्था भने
अह त्यत्रो मुख फर्काउँदा पनि हेरेर बस्ने गौरी बहादुर साँच्चीकै निकम्मा रहेनछ नि।
होइन। गौरीबहादुर कार्कीले आयोगमा पत्र काट्नुहुन्छ, बोलाउनुहुन्छ, यो चाँडै हुन्छ। अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई एउटा मेरो जवाब, उहाँले चाहिँ यो आयोग नमान्ने यसलाई बयान नदिने भने अनि सूर्य थापाको आयोगको आधारमा रवि लामिछाने चाहिँ थुनामा किन बसिदिनु पर्यो त?
सूर्य थापाले को नेतृत्वमा बनेको संसदीय छानबिन समितिको आधारमा रवि लामिछाने कटघरामा पुगे, होइन, कानुनको कटघरामा। अहिले जेलको सलाखौँको पछाडि उनी बसिरहेका छन्, होइन, जेलको अँध्यारो कोठाभित्र, कारागारको फलामे बारको कोठाभित्र। त्यसको मूल जड भनेको त सूर्य थापाको संसदीय समितिको प्रतिवेदन हो।
त्यो
त्यो प्रतिवेदन सूर्य थापाले बनाएको यो फराड छ, सूर्य थापा आफैमा फ्रड हुन्, होइन, यो चाहिँ मानिँदैन भनेर सरकारले निर्णय गर्यो भने रवि छुट्न सक्छन्, होइन?
मुद्दा अनि मुद्दा कमजोर हुन्छ र त्यो अदालतमा चाहिँ त्यो प्रतिवेदनका कुरा जाँदा चाहिँ होइन, अनि अदालतले पनि किनभने जुन जगमा मुद्दा चलेको छ त्यो प्रतिवेदनै सरकारले गलत भन्यो होइन, त्यो प्रतिवेदनै लागू नगर्ने भन्यो भने चाहिँ त्यो सहज हुन्छ। अब त्यो अवस्थातर्फ अहिलेका प्रधानमन्त्री अहिलेका सरकार गएको चाहिँ म देख्दिनँ। सुनिलजीको अभिव्यक्तिले राजनीतिक अर्थ राख्छ होइन, कानुनी यसले अर्थ राख्दैन र अदालतको प्रक्रियाबाट बाहेक चाहिँ रवि लामिछाने छुट्ने होइन, रवि लामिछानेलाई सहजीकरण हुने यो सरकारले पनि गर्ने अवस्था मैले देख्दिनँ होइन। अब त्यो सरकार त्यो ठाउँमा पनि छैन, किनभने यो चाहिँ अब पूर्व प्रधान न्यायाधीश सम्मिलित सरकार, अब न्यायपालिकामा रहेको मुद्दा होइन, चलिराखेका मुद्दा फिर्ता लिने व्यवस्था पनि छैन। मुद्दाको 50% कैद भुक्तान भइसकेको अवस्थामा मुद्दाको प्रक्रियाबाट मात्रै त्यो अब मुलुकी फौजदारी कार्यविधि संहिताको 116 अनुसार गम्भीर प्रकृतिका बाहेक चाहिँ मुद्दा जस्तो यस्ता ठगी मुद्दामा भोलि असल चालचलन भनेर दिन सकिन्छ, तर 50% कैद भुक्त भइसकेको हुनु पर्यो, निर्णय अन्तिम भएको हुनु पर्यो।
भुक्तानी गर्नु पर्यो,
यो त मुद्दा सुरु भएकै छैन। अब रवि लामिछाने पक्षबाट चाहिँ मेरो जुन दाबी गरेका बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाउँछु, त्यो ब्याङ्क ग्यारेन्टीलाई स्वीकार गरिदियो भने अदालतले मानिदियो, अब अहिले चाहिँ यो ब्याङ्क ग्यारेन्टी स्वीकार गर्छौँ र हामी थुनामुक्त गरिदिन्छौँ भन्यो भने सक्ने ठाउँ त छ होइन, छ।
त्यो आधार छ, होइन, एउटा आधार छ।
अब त अदालतले गर्छ गर्दैन, म चाहिँ त्यो 50-50% भनिरहेको छु, किनभने अदालतले गर्छै भन्ने पनि देखिन्न, 100% गर्छ भन्ने त छैन। सहकारी ठगी मुद्दामा चाहिँ बचतकर्ताको रकम फिर्ता गर्यो भने मिलापत्र हुन सक्ने एउटा त्यो व्यवस्था महाधिवक्ता कार्यालयले गर्यो। त्यही अनुसार चाहिँ कतिपय सहकारी ठगीका मुद्दा चाहिँ मिलापत्र हुने अवस्था त्यो बनाएको छ। अदालतले पनि अब महाधिवक्ता कार्यालयको निर्णय अनुसार त्यो चाहिँ अब सहकारी ठगीका बचतकर्ताको पैसा फिर्ता दियो भने मुद्दा फिर्ता गर्ने, त्यो मुद्दाको रूपमा बोल्न सक्छ, मिलापत्रमा पठाउन सक्छ, त्यो छुट्टै कुरा। अब अहिले यसमा चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्र छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि छ।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द हामी जल्दो बल्दो विषय नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता पूर्व सांसद डाक्टर सुनिल कुमार शर्मा रवि लामिछानेलाई भेट्न नखु कारागार गए र नखु कारागारबाट बाहिर निस्किसके पछाडि उनले भने प्रतिपक्षी दलको नेता रवि लामिछानेलाई राखेर जनताको मन र मस्तिष्क मुटु जितेको रवि लामिछानेलाई कारागारभित्र राखेर चुनाव कसरी हुन सक्छ, रवि लामिछानेलाई निकाल्नुपर्छ, चुनाव गराउनुपर्छ भनेर भने। त्यति मात्रै भन्नन् उनले, बिगो बराबरको रकम उनका शुभेच्छुक उनले तिर्न सक्दैनन् भने मै तिर्दिउँला, अदालतले मेरो जिम्मा लगाएर छोडिदिए हुन्छ भन्नसम्म भ्याए। अब यसले गर्दा राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग थपिएको छ। सबैले राष्ट्रपा छोडेर हिँडिरहेको बेला अर्को वर्ग शत्रु जस्तो मानेको पार्टी नेपाली कङ्ग्रेसको नेताले गएर यो खालको ढाडस दिनुले एउटा रासोपामा नयाँ चाम पनि थपिएको भन्ने विचार र विमर्श भइरहेको बेला आखिर के हो त यसको वास्तविकता, किन गए त सुनिल शर्मा रविलाई भेट्न भन्ने प्रसङ्ग पनि छ। र त्यसका अलावा नेकपा एमालेका नेता महेश बस्नेत अहिले जहाँ कहीँबाट लखेटिन थालेका छन्। उनी सिमरामा एमाले लखेटियो, विराटनगरमा उनीमाथि रातो मसी छापियो, सुर्खेतमा त्यही भयो र हिजो धनगढीमा समेत नेकपा एमालेका कार्यकर्ता र जेनजीका अगुवाहरू बीच दोहोरो भिडन्त भयो। गुन्डाको नामले अहिले महेश बस्नेतलाई त्यो आरोप लगाइएको छ। यो आरोप लगाउनु उपयुक्त छ या छैन, अहिले एमाले देखाइरहेको अराजकता के हो भन्ने विषय पनि एउटा जल्दो बल्दो विषय बनिरहेको अवस्था छ। र यही अवस्थाको बीचमा राष्ट्रिय राजनीति कता जाँदैछ, जेनजीका अगुवाहरूको भागदौड देखिन्छ, चुनाव हुन्छ कि हुँदैन, सरगर्मीको बीचमा सरकारमाथि विभिन्न प्रश्नहरू उठिरहेको बेला अब के हुन्छ त राष्ट्रिय राजनीति यति तरलीकृत बनेको यो परिप्रेक्ष्यमा के हुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर संवाद गर्न चाहँदैछौँ। संवादका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्मा रवि लामिछानेलाई भेट्न नखु कारागार गए। नखु कारागारबाट बाहिर निस्किसके पछाडि जुन जुन स्टेटमेन्ट दिए उनले, सम्भवतः तपाईँले पनि त्यो हेर्नुभयो होला, त्यसले अहिले राजनीतिमा भुइँचालो ल्याएको छ। यो अभिव्यक्तिलाई, यो कदमलाई, सुनिल शर्माको यो कदमलाई नेपाली राजनीतिमा कसरी लिने, रासोपा समर्थकहरूले कसरी लिने, आम नेपाली जनताले कसरी लिने?
हेर्नुहोस्, पछिल्लो समय सुनिल शर्मा चाहिँ आफै एउटा राजनीतिक रूपमा पनि आफ्नो पार्टीभित्रका गलत क्रियाकलापको पनि विरोध गरिराख्नु भएको छ र आम नेपाली जनताको मन जित्ने कामहरू पनि गर्दै गर्नुभएको छ। त्यसकारण हेर्नुहोस्, अहिले रासोपाका सभापति रवि लामिछानेप्रति गएर उहाँले सदाशय देखाउनु त्यो उहाँको व्यक्तिगत धारणा हो, व्यक्तिगत विचार हो, त्यो दिन उहाँ स्वतन्त्र हुन सक्नुहुन्छ, हुनुहुन्छ।
अह अह
अब एउटा यसले ल्याउन सक्ने परिणाम के भने हेर्नुहोस्, रासोपाको रवि लामिछानेको जुन क्रेज छ त्यो चाहिँ जसरी सुनिल शर्माप्रति पनि जनताको विश्वास छ, त्यो झन् थपिने रासोपा समर्थित व्यक्तिहरूको एउटा अवसर यो बन्यो।
अह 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 रासोपाले यति बेला पानी पिउन पायो होइन, यो
र अर्को त्यो रासोपाले नि पाएर सुनिल शर्मालाई नि यसको
सञ्जीवनी बुटी भयो रासोपाको लागि।
सुनिल शर्माजीलाई पनि यसको बेनिफिट फाइदा हुने एउटा अवस्था देखिन्छ। अर्को कुरा होइन, हेर्नुहोस्, उहाँ राजनीतिमा आउने भने जुन उहाँ चुनाव उठ्ने ठाउँमा रवि समर्थकहरूले समर्थन गर्ने अथवा सहानुभूति दिने एउटा अवस्था बन्छ चुनावमै पनि, होइन?
के हुन्छ सुनिल शर्मालाई फाइदा? अह मैदान खाली गरिदिने र घन्टीले मैदान खाली गरिदिन सक्छ होइन?
जस्तो अस्ति नै काठमाडौँ जस्तो काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापालाई रवि लामिछाने रासोपाले त समर्थन गरिदिएको थियो नि, त्यसले गर्दा गगन थापालाई जित्न सहज भएको थियो।
अह अह
एउटा त्यस्तो राजनीतिक अवस्था हुन्छ भने अर्को व्यक्तिगत रूपमा पनि उहाँहरूको सम्बन्ध सुधार हुने, भोलि काङ्ग्रेसले टिकट नदिने अवस्थामा रासोपाबाट चुनाव लड्ने त्यो सम्भावना पनि देखिन्छ। अर्को चाहिँ जुन सुनिल शर्माका एउटा गतिविधि स्वतन्त्र रूपमा जसरी निर्भीक रूपमा चलिराखेको छ,
अह सामाजिक गतिविधि होस्, राजनीतिक गतिविधि होस्।
सामाजिक राजनीतिक गतिविधि, यसमा पनि के रवि लामिछानेलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा प्रतिशोधको रूपमा यो मुद्दा उठाउनुभयो र रवि लामिछानेलाई थुन्सेक मुद्दाबाट पनि थुनाइमै बसेर मुद्दा लड्न पर्ने परिस्थिति आयो।
अह
यसले चाहिँ अब आम जनता पनि हेर्नुहोस्, लगभग चाहिँ त्यत्रा पाँच पाँचवटा मुद्दा हुँदा पनि सबै जनता त्यो मान्न तयार छैनन् र त्यसले गर्दा रासोपालाई पनि अब यो चुनावमा जस्तो जेनजीका धेरै दलहरू खुलेपछि राजनीतिक रूपमा पनि पुराना दलहरूको खिलाफमा रासोपा पनि एउटा सङ्गठित रूपमा अगाडि आएको दल भयो।
अह अह
त्यसले गर्दा धेरै मान्छेहरू अहिले गएर समर्थन गरिराखे।
सुन्नुहोस् है, यी कुराहरू त छन्, रासोपाका समर्थकहरू छन्, शुभेच्छुकहरू छन्, नयाँ राजनीतिक शक्ति आउनुपर्छ, विकल्पले पुरानो राजनीतिक शक्तिलाई बलियो धक्का दिनुपर्छ भन्ने ठुलो जमात छ नेपालमा, होइन? त्यो दुविधा रहेन। र अर्को प्रसङ्ग भनेको, महत्त्वपूर्ण प्रसङ्ग भनेको, यो सरकारले रविलाई निकाल्न सहजीकरण गर्नुपर्छ भनेर डाक्टर सुनिल कुमार शर्माले भन्नुभयो। तपाईँ त कानुनको पनि ज्ञाता, कानुन त सरकारले के के सहयोग रविलाई निकाल्नलाई गर्न सक्छ, मुद्दा फिर्ता लिन सक्छ या सक्दैन, यावत कुराहरू छन्। के हो यसको वास्तविकता?
हेर्नुहोस्, उहाँले व्यक्तिगत रूपमा आफ्नो धारणा राख्नुभयो,
कुन कानुनी अल्झन र अडचन फुकाइदिन सक्छ यो सरकारले रविका मामला?
व्यक्तिगत रूपमा उहाँले आफ्नो धारणा राख्नुभयो, होइन? कानुनी रूपमा चाहिँ यो सरकारले रविलाई सहजीकरण गर्न सक्ने कुरा चाहिँ धेरै मैले देखाएको छैन। सुन्नुहोस्, एउटा के भने मान्छे भन्छन् अध्यादेश ल्याएर सहकारीका मुद्दा नचल्ने, त्यो गर्दा रवि लामिछाने मात्रै होइन, धेरै व्यक्तिका सहकारी मुद्दा नचल्ने अवस्था एउटा सिर्जना हुन्छ। अर्को कुरा चाहिँ अहिलेको सरकार चाहिँ कार्यपालिका भयो, यसले न्यायपालिकामा चलिरहेको मुद्दामा प्रभावित पार्न सक्दैन होइन।
अह अह
इन्टरनल रूपमा कसैले कसैलाई भन्नु त्यो छुट्टै कुरा। अनि अहिलेका चाहिँ प्रधानमन्त्री गृहमन्त्री जसरी बाहिर प्रधानमन्त्रीले बोल्नुहुन्थ्यो उहाँका गतिविधि पनि अब रवि लामिछानेलाई सहजीकरण गर्ने, सहकारीका ठगीका मुद्दालाई होइन अध्यादेशै ल्याएर सजिलो रूपमा मुद्दा नचल्ने बनाउने खालको देखिँदैन।
अह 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 त्यो खालको इन्टेन्सन देखिँदैन।
उहाँको एउटै लक्ष्य इन्टेन्सन छैन।
अह
त्यसकारण अब अहिलेका सुनिल शर्माले भने जस्तो सरकारले गर्छ भन्ने त मलाई लाग्दैन, तर उहाँले आफ्नो माग राख्नुभयो होइन।
अह
कानुनी रूपमा यो सरकारले रवि लामिछानेलाई अब मुद्दै फिर्ता लिएर छोड्ने अवस्था चाहिँ बनिराखे अथवा त्यो बन्ने मैले देखाएको छैन।
उहाँले त न्यायालयमाथि पनि प्रश्न उठाउनुभयो, यसै सम्बन्धित मुद्दाहरू अन्य एमाले काङ्ग्रेसका नेताहरूलाई छुटाउने, ऋषिकेश पोखरेलकी श्रीमतीलाई छुटाउने, अरे मुद्दा चाहिँ रवि लामिछानेलाई मात्रै राख्नु, जेलमा चाहिँ राख्नुपर्ने, बाहिर बसेर मुद्दा लड्ने वातावरण बनाउनु पर्यो, चुनावमा जाने वातावरण बनाउनु पर्यो। उहाँको अभिव्यक्ति त्यो थियो।
होइन, त्यो कुरा त हामीले पनि भनेका छौँ, तर के भने
एउटा पोलिटिकल पर्सनले भनेको कुरा यो कति न्यायसङ्गत छ, कानुनसम्मत छ?
होइन हेर्नुहोस्, यो त एउटा राजनीतिक प्रोपागान्डा पनि हो। अब अदालतको कुरामा राजनीतिक एउटा व्यक्तिले भने आधारमा त्यहाँ सबै कुरा निर्गोल हुँदैन, तर उहाँको माग जस्तो मैले चाहिँ रवि लामिछानेलाई चाहिँ त्यो पोखरामा जुलुस गर्दा त्यो राजनीतिक जुलुसको रूपमा चाहिँ स्थापित हुन्छ, त्यसले राजसभालाई फाइदा होला होइन, तर कानुनी रूपमा चाहिँ यसले केही अर्थ राख्दैन भनेको थिएँ, सक्दैन भनेको थिएँ।
अह अह कानुनलाई दबाब प्रभाव पारेर यसले सक्दैन।
अहिले पनि सुनिलजीको अभिव्यक्तिले राजनीतिक अर्थ राख्छ होइन, कानुनी यसले अर्थ राख्दैन र अदालतको प्रक्रियाबाट बाहेक चाहिँ रवि लामिछाने छुट्ने होइन, रवि लामिछानेलाई सहजीकरण हुने यो सरकारले पनि गर्ने अवस्था मैले देख्दिनँ होइन।
अह अह अह
अब त्यो सरकार त्यो ठाउँमा पनि छैन, किनभने यो चाहिँ अब पूर्व प्रधान न्यायाधीश सम्मिलित सरकार, अब न्यायपालिकामा रहेको मुद्दा होइन, चलिराखेका मुद्दा फिर्ता लिने व्यवस्था पनि छैन।
अह
बरु त्यो चाहिँ सजाय माफी मिना दिने संविधानको धारा 284 को त्यो जुन व्यवस्था छ त्यो पनि मुद्दा अन्तिम भएपछि हो होइन। त्यसमा नि हेर्नुहोस्, रिगल ढकालदेखि कतिलाई आम माफी दिँदा त्यहाँ विरोध भएर राष्ट्रपतिले चाहिँ नमानिराखेको अवस्था छ। त्यसकारण अब न्यायपालिकाको पद्धति
भनेको चाह्यो भने सरकारले आम माफी दिन राष्ट्रपतिलाई सिफारिस गर्न सक्छ नि होइन? रेशम चौधरीलाई जसरी, त्यो पनि उदाहरण एकजना वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले हामीलाई दिनुभयो।
होइन, त्यो यस्तो हेर्नुहोस्, अब मुद्दाको 50% कैद भुक्तान भइसकेको अवस्थामा मुद्दाको प्रक्रियाबाट मात्रै त्यो अब मुलुकी फौजदारी कार्यविधि संहिताको 116 अनुसार गम्भीर प्रकृतिका बाहेक चाहिँ मुद्दा जस्तो यस्ता ठगी मुद्दामा भोलि असल चालचलन भनेर दिन सकिन्छ, तर 50% कैद भुक्त भइसकेको हुनु पर्यो, निर्णय अन्तिम भएको हुनु पर्यो।
भुक्तानी गर्नु पर्यो।
यो त मुद्दा सुरु भएकै छैन, यो त जम्मा थुन्सेको बहसबाट थुनामा परेको छ, मुद्दा ओपनै भएको छैन, कुनै अदालतले दोषी ठहर गरेको छैन। अब यो मुद्दामा चाहिँ मुद्दै फिर्ता लिने बाहेक चाहिँ अरू उपाय छैन। अब अध्यादेश ल्याएर सहकारी ठगीका मुद्दा चाहिँ फिर्ता लिने अथवा सरकारले अस्ति जसरी संसदीय छानबिन समिति बनायो त्यो समितिको मुद्दा चाहिँ नचलाउने निर्णय गर्न चाहिँ सक्छ सरकारले बसेर होइन। त्यसमा कानुनी
भनेको सूर्य थापाले को नेतृत्वमा बनेको संसदीय छानबिन समितिको आधारमा रवि लामिछाने कठघरामा पुगे होइन, कानुनको कठघरामा। अहिले जेलको सलाखौँको पछाडि उनी बसिरहेका छन् होइन, जेलको अँध्यारो कोठाभित्र, कारागारको फलामे बारको कोठाभित्र। त्यसको मूल जड भनेको त सूर्य थापाको संसदीय समितिको प्रतिवेदन हो।
त्यो
त्यो प्रतिवेदन सूर्य थापाले बनाएको यो फ्रड छ, सूर्य थापा आफैमा फ्रड हुन् होइन, यो चाहिँ मानिँदैन भने सरकारले निर्णय गर्यो भने रवि छुट्न सक्छन् होइन।
मुद्दा अनि मुद्दा कमजोर हुन्छ र त्यो अदालतमा चाहिँ त्यो प्रतिवेदनका कुरा जाँदा चाहिँ होइन, अनि अदालतले पनि किनभने जुन जगमा मुद्दा चलेको छ त्यो प्रतिवेदनै सरकारले गलत भन्यो होइन, त्यो प्रतिवेदनै लागू नगर्ने भन्यो भने चाहिँ त्यो सहज हुन्छ। अब त्यो अवस्थातर्फ अहिलेका प्रधानमन्त्री अहिलेका सरकार गएको चाहिँ म देख्दिनँ। त त्यसरी जाने भए सरकारले चाह्यो भने त सक्छ नि, त्यसलाई
सरकारले चाह्यो भने सूर्य थापाको प्रतिवेदन केही होइन, यो सूर्य थापाको बोलीको ठेकान पनि छैन, यसलाई उल्टाइदिउँ भन्न सक्छ।
त्यो सक्छ र त्यो आधारमा फेरि अदालतले छ नि, अदालतले चाहिँ त्यो आधारमा त्यो मुद्दा कमजोर भयो भनेर त्यसमा छोड्ने आधार बन्ने अवस्था विद्यमान हुनसक्छ। तर के भने प्रक्रिया चाहिँ फेरि अदालती प्रक्रियाबाटै छोड्नुपर्छ।
प्रक्रिया चाहिँ पुरा गर्नु हो।
अदालतमा पेशी हुनु पर्यो, त्यो बेलामा चाहिँ अब यो आएको प्रतिवेदनै गलत रहेछ होइन, यो
र फास्ट ट्र्याकमा लान सक्छ नि सरकारले चाह्यो भने त, सक्दैन मुद्दालाई।
सरकारले भन्दा नि हेर्नुहोस्, अब यो त अदालतको क्षेत्राधिकार हो, अदालतले फास्ट ट्र्याकमा लान सक्छ, सरकारले होइन, न्यायपालिकाले चाहिँ यसलाई फास्ट ट्र्याकमा लगेर सिद्ध्याउँ भने सक्छ।
तर कहिलेकाहीँ आवश्यकताको राष्ट्रिय राजनीतिको परिवेश हेरेर आवश्यकताको आधारमा मुद्दालाई फास्ट ट्र्याकमा लगाएका इतिहासहरू त छन् नि होइन।
अब यस्तो छ हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जुन चेक एन्ड ब्यालेन्सको थ्योरी अनुसार एकले अर्कालाई हस्तक्षेप नगर्ने नीति छ र अहिले पनि यही संविधान मानेर यसरी नै जाँदा होइन, कार्यपालिकाले न्यायपालिकाको क्षेत्राधिकारमा हस्तक्षेप गर्दैन। त्यसकारण त्यो नगर्ने कारणले गर्दा यो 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 विषय त न्यायपालिका प्रवेश गर्यो, न्यायपालिकामा नियमित सुनवाई भइरहेको छ होइन। न्यायपालिकामा रवि लामिछानेको तर्फबाट मुलुकी चाहिँ अपराध कार्यविधि संहिताको 71 नम्बरमा बिगो बमोजिमको पैसा बुझाएर छुट्न पाऊँ भन्ने प्रक्रिया त गइरहेको छ नि। त्यस कारण यो प्रक्रियाबाटै टुङ्गिनुपर्छ भन्ने कुरा चाहिँ मैले कानुनको विद्यार्थी सुरुदेखि बोलेको छु।
अब तुलसीपुरको उच्च अदालतमा मुद्दा छँदैछ, बिगो बगडा बराबरको रकम बुझाउँछु निस्किन पाऊँ भन्ने मुद्दा त्यही हो नि होइन?
त्यो छ
आखिर निवेदन हो होइन?
निवेदन हो त्यो,
अब त्यहाँ त एउटा कडी त छ नि त, एउटा आधार त छ नि। अब केही दिनमा त्यसको इजालस होला।
आधार छ होइन। त्यसको त अब आजै पनि थियो, आजै पनि मलाई कानुन व्यवसायीहरूले रोके भन्ने खबर आएको छ होइन, नत्र आजै पनि त्यसको हुन्थ्यो। अब त्यसमा के छ भन्दा त्यो निवेदनमा मुलुकी अपराध समिति कार्यविधि संहिताको 71 नम्बर बमोजिम थप प्रमाण फेला परेमा होइन, अथवा चाहिँ त्यो मुद्दामा असर पर्ने कुनै त्यस्ता अथवा दोषी होइनन् भन्ने भएमा छोड्न सक्ने एउटा व्यवस्था। अर्को चाहिँ अब रवि लामिछाने पक्षबाट चाहिँ मेरो जुन दाबी गरेका बिगो बराबरको ब्याङ्क ग्यारेन्टी बुझाउँछु, त्यो ब्याङ्क ग्यारेन्टीलाई स्वीकार गरिदियो भने अदालतले मानिदियो, अब अहिले चाहिँ यो ब्याङ्क ग्यारेन्टी स्वीकार गर्छौँ र हामी थुनामुक्त गरिदिन्छौँ भन्यो भने सक्ने ठाउँ त छ होइन, छ।
त्यो आधार छ होइन, एउटा आधार छ।
अब त अदालतले गर्छ गर्दैन, म चाहिँ त्यो 50-50% भनिरहेको छु, किनभने अदालतले गर्छै भन्ने पनि देखिन्न, 100% गर्छ भन्ने त छैन।
अब अधिवक्ताज्यू, कतिपय हाम्रा कानुनका त्रुटिहरू पनि छन् क्या होइन, जसले गर्दा मानिसले दुःख पाइरहेछन् हेर्नु, अनावश्यक कानुनको झन्झटमा फँसेका छन्, जेलको चाहिँ चिसो सिँढीमा सुत्न बाध्य छन्, यस्ता कुराहरू छन्।
छन्।
अब यो त ठगी मुद्दा हो, एक किसिमले ठगी मुद्दा हो, आर्थिक अपचलनको मुद्दा हो, आर्थिक लेनदेनको मुद्दा हो। यो कसैलाई हानेको होइन, मारेको होइन, कुनै ठुलो अपराध गरेको होइन। अब यो मुद्दालाई कसैले पैसा ठगी गर्यो, त्यो तिरेपछि त सुख पाउनु पर्ने हो, अथवा जरिवाना त्यो थप्देला त्यसमा अलिकति जरिवाना, तैँले यो आर्थिक मुद्दामा तैँले ठगेर हिँडेको तँलाई अब यो जरिवाना पनि तिर भन्ने खालको त्यो वातावरण भयो। त्यस्तो खालको कानुन चाहिन्छ कि चाहिँदैन? आजको आवश्यकता हो कि?
होइन, सहकारी ठगी मुद्दालाई अब ठगी मुद्दा भनेपछि सरकारवादी गम्भीर खालकै मुद्दा मानिन्छ र ठगी मुद्दामा त्यो सजाय र कैदको व्यवस्था त्यही भएर गरे हो होइन। तर पछिल्लो समय चाहिँ महाधिवक्ता कार्यालय, सायद रमेश बडालजी महाधिवक्ता हुँदा सहकारी ठगी मुद्दामा चाहिँ बचतकर्ताको रकम फिर्ता गर्यो भने मिलापत्र हुन सक्ने एउटा त्यो व्यवस्था महाधिवक्ता कार्यालयले गर्यो। त्यही अनुसार चाहिँ कतिपय सहकारी ठगीका मुद्दा चाहिँ मिलापत्र हुने अवस्था त्यो बनाएको छ। अदालतले पनि अब महाधिवक्ता कार्यालयको निर्णय अनुसार त्यो चाहिँ अब सहकारी ठगीका बचतकर्ताको पैसा फिर्ता दियो भने मुद्दा फिर्ता गर्ने, त्यो मुद्दाको रूपमा बोल्न सक्छ, मिलापत्रमा पठाउन सक्छ, त्यो छुट्टै कुरा। अब अहिले यसमा चाहिँ सहकारी ठगी सम्बन्धी मुद्दा मात्र छैन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि छ।
त्यो त राजनीतिक प्रतिशोधमा लगाएको मुद्दा।
तर अब कानुनी प्रक्रियामा गएपछि त हामीले राजनीतिक प्रतिशोध भए पनि कानुनी प्रक्रियामा गएपछि त अदालतले भनिदिनु पऱ्यो नि त, यो मुद्दामा चाहिँ तिमी दोषी छैन
यो प्रतिशोध हो, यो चाहिँ यो काम छैन भन्नु अदालत सक्नु
होइन, प्रतिशोध नभने नि यो मुद्दामा तिमी दोषी छैनौ, सफाइ पाउँछौ। अब मुद्दा त कहीँ पनि ओपन भएको छैन। अब यो मुद्दाको प्रक्रिया चाहिँ हेर्नुहोस्, मैले बारम्बार भन्छु, बिरामी चाहिँ हस्पिटल गयो जस्तो हो कि तपाईँ बिरामी भएर हस्पिटल गयो, सबै ल्याब परीक्षण गर्यो, सबै डाक्टर फी तिर्यो होइन, बेड चार्ज तिर्यो, बस्यो, लास्टमा सिटामोल दिएर पठायो भने पनि होइन प्रक्रिया मिट गरेरै आउनु पर्यो।
सारा कुरा गर। हो हो हो,
तपाईँ चाहिँ छोडेर भाग्नु त भएन। अहिले प्रक्रिया त्यही हो। रवि लामिछानेलाई भोलि अदालतले सफाइ दिए पनि अब
तर जिन्दगी जाला फैसला जाँदैन, फेरि कहिले फैसला आउँदैन।
अनि त्यो त लामो प्रोसेस छ, त्यो प्रोसेस मिट गरेर आउनुको उपाय छैन। त्यस कारण हेर्नुहोस्, यो मुद्दा चाहिँ अक्सर मान्छेहरू मुद्दा नचलोस् भन्ने चाहना त्यही भएर राख्छन् होइन।
तर कहिलेकाहीँ जनताको मनोविज्ञान, जनताको समर्थन भन्दा ठुलो कुरा त केही छैन लोकतन्त्रमा भनेर पनि भनिन्छ होइन। अब जनताको म्यान्डेटबाट त कानुन पनि त परिमार्जन हुन्छ होइन।
हुन्छ हुन्छ
रविलाई किन नछोड्ने भनेर पनि भन्छन् मान्छेहरू।
होइन, त्यो चाहिँ हेर्नुहोस् दुईवटा, एउटा सरकारले कानुनी परिवर्तन गर्नु पर्यो, सहकारी ठगीका मुद्दा चल्ने होइन, पैसा दिएर अब यसलाई चाहिँ
पैसा नतिरे ल थुन्ने, पैसा तिर्यो भने उम्किने भयो।
त्यो अब हेर्नुहोस्, महाधिवक्ताले त निर्णय गरेको छ, सरकारले त्यस्तो कानुन बनाउनु पर्यो एउटा। त्यो कानुन भने अहिले त अध्यादेशबाट आउनु पर्यो। मैले बारम्बार भन्छु त्यतातर्फ जस्तो रासोपा र धेरै व्यक्तिको यो सरकारले सहजीकरण गर्नुपर्छ, छोड्नुपर्छ भने नि म यो सरकारको गतिविधि
महान्यायाधिवक्ताले कानुन बनाएर राखेका छन्, त्यसलाई अध्यादेशबाट पारित गर्नु पर्यो होइन?
प्रक्रिया त्यता गएको म देख्दिनँ एउटा, होइन। अर्को तपाईँले भन्नुभयो ठुल्ठुला क्रान्तिपछि अथवा रवि लामिछाने अथवा रासोपाहरूकै समर्थनमा क्रान्ति भयो होइन, रवि लामिछानेलाई निर्दोष व्यक्तिलाई जेलमा राख्यो भनेर एउटा ठुलो रेभुलेसन भयो भने मात्रै तपाईँले भने अवस्था आउने हो, होइन।
हो।
त्यो बेलामा चाहिँ रेभुलेसनले जेलमा भएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइदिन्छ, तर त्यो भएको देखिन्न। अस्ति अब रवि लामिछानेलाई जेलबाट छोड्दा पनि फेरि पछि कारागार प्रशासनले बोलाएर थुने अवस्था छ। त्यस कारण यसलाई चाहिँ लिगल्ली प्रक्रियाबाट टुङ्गिनुको विकल्प अहिले मैले देखेको छैन।
हो, विकल्प छैन आजको दिन। खैर, अब अर्को प्रसङ्ग, जसरी रविलाई सपोर्ट गरे सुनिल शर्माले, यसले गर्दा अब सुनिल शर्माको राजनीति सकिने भयो भनेर भन्छन्। किनभने काङ्ग्रेस लाइन भने काङ्ग्रेसको त वर्ग शत्रु हो रासोपा भनेको त, काङ्ग्रेसको भोट काटेर रासोपा यो ठुलो पार्टी बनेको भन्ने काङ्ग्रेसीहरूको बुझाइ छ। गगन थापाले त अब प्रमाण यहाँ छ भनेर संसदभित्रै कुर्लेका कुराहरू, गगन थापाको राजनीतिक प्रतिशोधका कुराहरू, अनेकन कुराहरू छन्। यसले गर्दा अब काङ्ग्रेसमा भविष्य सकिएको सुनिल शर्माको।
होइन, मैले चाहिँ यसमा के देख्छु भने सुनिल शर्माको आफ्नै चाहिँ बरु पर्सनल व्यक्तिगत चाहिँ त्यो जनताको विश्वास जित्ने काम चाहिँ भइरहेको छ। किनभने हेर्नु, सरकार समर्थित दलको गगन थापाहरूले प्रमाण छ भने भरमा अहिले प्रमाण नआउँदा पनि एउटा सहकारी ठगी मुद्दा चल्ने अवस्थासम्म सिर्जना गरे। सुनिल शर्मा चाहिँ बचाउ गर्न गए भन्ने आम मान्छेमा पर्छ। अब काङ्ग्रेसी जनको हिसाबमा के भने व्यक्तिगत रूपमा गएको हो नि त सुनिल थापा त, के अरे सुनिल शर्मा त। त्यस कारण व्यक्तिगत रूपमा कसैलाई समर्थन गरेकै भरमा काङ्ग्रेस पार्टीले कारबाही गर्ने, त्यो कारबाहीको विषय भन्ने म देख्दिनँ। किनभने एउटा व्यक्ति स्वतन्त्र छ, कसैलाई पनि भेट्न जान होइन, उसको विषयमा धारणा राख्न। त्यस कारण यो काङ्ग्रेसभित्रको विषय पनि होइन र एउटा काङ्ग्रेस पार्टीको हिसाबमा उहाँ गएको होइन। सुनिल शर्माको हिसाबमा गएर आफूले अभिव्यक्ति दिँदा काङ्ग्रेसले कारबाही गर्छ, त्यहाँ राजनीति सिद्धिन्छ भन्ने देखिन्न। तर चुनाव उठ्यो भने बरु यसले चाहिँ सुनिल शर्मालाई थप फाइदा हुन्छ
तर नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै छ, महाधिवेशन अब तत्काल गर्नुपर्छ भन्ने अवस्थाको बिचमा छ। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले रवि लामिछानेलाई सपोर्ट गर्न भोट दिन्छन्, अब सुनिल शर्मा जित्छन् महामन्त्री सहमहामन्त्री, गयो चिल्ला राम भयो सुनिल शर्माको राजनीति भनेर भन्छन् मान्छेहरू।
होइन। त्यो चाहिँ अब काङ्ग्रेसभित्रको आन्तरिक उसमा चाहिँ होइन, अब काङ्ग्रेसी होइन, यस्तो हेर्नुहोस्, काङ्ग्रेसी जन पनि अब सबै गगन थापा जस्तै चाहिँ रवि लामिछाने दोषी हुन् भन्ने पनि छैनन् होइन।
त्यसले असर गर्ने भयो नि सुनिल शर्मा।
कति व्यक्तिलाई अब यो मुद्दा के हो भन्ने छ। अब महाधिवेशन प्रतिनिधिले
तर नेपाली कङ्ग्रेसको महाधिवेशन नजिकै छ, महाधिवेशन अब तत्काल गर्नुपर्छ भन्ने अवस्थाको बिचमा छ। नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले रवि लामिछानेलाई सपोर्ट गर्न भोट दिन्छन्, अब सुनिल शर्मा जित्छन् महामन्त्री सहमहामन्त्री, गयो चिल्ला राम भयो सुनिल शर्माको राजनीति भनेर भन्छन् मान्छेहरू।
होइन, त्यो चाहिँ अब काङ्ग्रेसभित्रको आन्तरिक उसमा चाहिँ होइन, अब काङ्ग्रेसी होइन, यस्तो हेर्नुहोस्, काङ्ग्रेसी जन पनि अब सबै गगन थापा जस्तै चाहिँ रवि लामिछाने दोषी हुन् भन्ने पनि छैनन् होइन।
त्यसले असर गर्ने भयो नि सुनिल शर्मा।
कति व्यक्तिलाई अब यो मुद्दा के हो भन्ने छ। अब महाधिवेशन प्रतिनिधिले चाहिँ एउटा फेरि त्यो उनीहरूको चाहिँ आफ्नो ग्रुप अनुसार भोट गर्ने हो होइन। त्यस कारण अब सुनिल शर्माको व्यक्तिगत रूपमा त्यति गलत व्यक्ति भन्ने काङ्ग्रेसका प्रतिनिधिलाई पनि लाग्ने अवस्था अहिलेसम्म बन्या पनि छैन। र उल्टो बरु सुनिल शर्मा त स्वास्थ्य क्षेत्रमा धेरै असहायहरूलाई सहयोग गरिराखे होइन, र अब सरकार विरुद्ध परोपकारी काम गरिराखेर अब सरकार विरुद्ध पनि गलत चाहिँ भएको बेलामा बुलन्द आवाज उठाइराखे भएर त्यसरी अस्वीकृतै गर्ने अवस्था चाहिँ बन्छ जस्तो मलाई चाहिँ लाग्दैन, त्यो देखिँदैन।
परोपकारी काम गरेको। अब अर्को ताजा विषय, जसरी अहिले जेनजीका अभियन्ताहरूलाई सरकारले खदेडिरहेको छ, मिराज ढुङ्गाना लगायतका पात्रहरूलाई, अब यसले गर्दा यो सरकार के भएको होला? यो जेनजीको चाहिँ रापतापमा बनेको आन्दोलनको रापतापमा बनेको सरकारले अहिले जेनजीकै अगुवाहरूलाई देखिन सक्ने यो के भएको होला भनेर मान्छेहरू टिका टिप्पणी गर्छन्। कतै यो सरकारको आयु पनि अब छोटिँदै गएको त होइन भनेर पनि भन्छन्।
होइन, यो चाहिँ यस्तो छ हेर्नुहोस्, कानुनी नैतिक सबै रूपमा चाहिँ यो सरकारले जेनजीका मागहरूलाई सम्बोधन गर्नुपर्छ। जेनजीका प्रतिनिधिहरूलाई प्रधानमन्त्री गृहमन्त्रीहरूले भेट्न नसके पनि एकजना सम्पर्क व्यक्ति राखेर पनि उनीहरूका माग सम्बोधन गर्न सुनवाई गर्नुपर्छ। किनभने यो सरकारको नैतिक कानुनी होइन राजनैतिक सबै धरातल जेनजी आन्दोलनको जग छ।
त्यस कारण अब तिनै
उनीहरूका मागप्रति सबैभन्दा पहिला जिम्मेवार बन्नु पर्यो।
जिम्मेवार हुनुपर्छ। र हेर्नुहोस्, अब अहिलेका सरकारका व्यक्तिहरूलाई काङ्ग्रेस एमाले लगायत दलहरूले बाध्यतावश चुनाव स्वीकारेर हामी चुनावमा जान्छौँ भन्या हुन्। उनीहरूले यो सरकारलाई चाहिँ सफल गराउने तर्फ उनीहरू जाँदा पनि जाँदैनन्। तर जेनजी आन्दोलनको जग नभए त हेर्नुहोस्, संविधान त न संसदका व्यक्ति हुन् होइन, यिनीहरू प्रधानमन्त्री मन्त्री बन्ने ल्याकत र हैसियत अहिले देखिन्न। त्यसकारण आन्दोलनको बलमा आएको सरकारले त्यही आन्दोलनमा लागेका व्यक्तिहरूलाई अथवा त्यसैका माग नसुनेर तिनीहरूलाई चाहिँ हेप्नुले उनीहरूको आफ्नै पनि नैतिक, राजनीतिक होइन, सामाजिक सबै स्तर चाहिँ खस्किन्छ। त्योतर्फ दलमा लागेका सम्पूर्ण व्यक्तिहरू होइन हाँस्ने हँसी मजाक गर्ने गरी अहिलेको सरकारले जेनजीलाई चाहिँ नजरअन्दाज गरेर उनीहरूका माग नसुनेर उनीहरूलाई दपेड्ने लखेड्ने गर्नुहुन्न। बरु उसले त के चाहिँ गर्नु पर्थ्यो भन्दा जेनजीहरू र
लाछार पछार पारेको छ अब अहिले जेनजीकाहरूलाई हेर्नुहोस् प्रहरीले
जेनजी र सरकारलाई लर्कार्ने
मिराज ढुङ्गानाको सर्ट च्यातिएर यहाँ मुक्का खाएर बिजोग भइसक्यो।
होइन, त्यो त अलिक पर समातेर लगेर छोडिदियो होइन, तर त्यस्ता गतिविधि पनि अहिले गर्नुहुन्न। प्रहरी प्रशासन संयमित भएर उनीहरूका माग चाहिँ सुनवाई गर्ने एउटा बरु सरकारले प्रधानमन्त्रीले पनि एउटा बरु त्यो व्यक्ति नियुक्त गरेर उनीहरूका सबै चाहिँ माग सम्बोधन गर्ने सुन्ने वातावरण चाहिँ बनाउनुपर्छ।
कार्यदल बनाएर एउटा
उनीहरूलाई चाहिँ बिच्क्यायो भने चाहिँ हेर्नुहोस् सरकार असफल हुन्छ। किनभने यसको जग भनेकै जेनजी आन्दोलन र जेनजीहरूकै चाहिँ मेहनत होइन, अथवा उनीहरूले जसरी गरे उनीहरूको क्रान्तिमा बनाए सरकारले उनीहरूलाई चाहिँ उ गर्नुहुन्न।
उनीहरूको क्रान्तिमा
बरु यसले त हुँदैन, बरु यसले त के भने 23 गतेका दोषीलाई दलका जेनजीहरू अथवा चाहिँ तपाईँको सरकारलाई हुङ्कार गर्ने व्यक्तिहरूलाई र कानुनी दायरामा ल्याउने, कानुनी कठघरामा ल्याउनेतर्फ लाग्नुपर्छ।
नजरअन्दाज गर्न भएन।
आम जनता र जेनजीको नि भावना सम्मिलित गरेर सम्बोधन गरेर अगाडि बढ्नुको सरकारसँग विकल्प छैन।
अब महेश बस्नेत नेकपा एमालेको जल्दो बल्दो नेता, जेनजीहरूले दिएको उपनाम गुन्डुको गुन्डा, अब यिनीहरूको अराजकताको कारणले गर्दा देश कतै भड्खालोमा जाने हो कि भनेर मान्छेहरूले टिका टिप्पणी गर्छन्। के देख्नुहुन्छ तपाईँले चाहिँ? साँच्चीकै अराजक भएका हुन् त महेश बस्नेतहरू?
होइन, मैले त अलि अगाडिदेखि के भनेको थिएँ भने एमाले र अब केपी ओली, महेश बस्नेतहरू जसरी गुन्डुबाट हुङ्कार गर्दैछन्, हेर्नुहोस् यो त कस्तो भने हारेको व्यक्तिले झन् फुर्ती गर्नु यो अशोभनीय छ। र यस्ता एमाले जस्तो ठुलो राजनीतिक दल चाहिँ आज केही सङ्ख्यामा सडकमा कार्यकर्ता ओह्राल्न पर्नु नै यो विडम्बनापूर्वक अवस्था हो। किनभने ऊ त ठुलो दल हो, सरकारमा 84सम्म सुरक्षित कानुन त भएको दल जसको आन्दोलनको जगमा भागेर अब बालकोटबाट पनि सिंहदरबारबाट गुन्डुसम्म पुग्नु परेको छ। सिंहदरबारमा हुने व्यक्तिहरू गुन्डुमा गएर हुङ्कार गरेर त्यहाँ गएर फुर्ती गरेर उनीहरूले केही पाउन्नन्। उनीहरू चाहिँ केन्द्रीय सत्तामै फुर्ती गरेर बसिरहेका मान्छे हुन् होइन। त्यहाँबाट जान पर्ने व्यक्ति चाहिँ गुन्डुमा गएर फुर्ती गर्नु त्यो शोभनीय छैन।
अब यो कैलालीमा जसरी चाहिँ युवा सङ्घका केटाहरू लगाएर जेनजीका अगुवाहरूलाई कुटाए त्यहाँ, त्यो परिदृश्य त सम्भवतः तपाईँ देख्नुभयो होला।
किनभने
अब यसले गर्दा एमाले त नसुध्रिने भयो होइन?
होइन, यसले त उल्टो हेर्नुहोस् एमालेलाई
12 वर्ष कुकुरको पुच्छर ढुङ्गा हाले पनि बरु कुकुरको पुच्छर सोझिएलाई एमाले सोझिने भयो।
र एमाले प्रविधिलाई चाहिँ यसले घातक उ गर्छ, नोक्सान गर्छ। अर्को जुन तपाईँले अहिले भन्नुभयो गुन्डुको गुन्डा प्रवृत्ति भनेको कुरो चाहिँ झन् स्थापित गर्छ। यसले के भन्छ, मान्छे
यसलाई मलजल गर्यो, साँच्चीकै गुन्डा आइछ कि भन्ने पार्यो होइन?
क्षणिक चर्चामा आएर हुँदैन। अब हेर्नुहोस्, अब गुन्डु मेरो नजिकै हो, महेशजी नजिकै हुनुहुन्छ, उहाँहरूको प्रविधि फेरि त्यहाँ त्यस्तो छैन, त्यहाँ कुनै त्यस्ता गतिविधि मलाई लाग्दैन।
त्यहाँ भाइचारा छ, आपसी चाहिँ
तर छ, तर राष्ट्रिय राजनीतिमा जुन छवि बनाएको छ त्यसलाई चाहिँ त्यसले आफ्नो व्यक्तित्वलाई धुमिल गराउने काम गरिरहेको छ।
तर भक्तपुरको गुन्डुमा त एमालेका मिलिसियाहरू खटिया छन् रे, जहाँ कहीँ
त्यस्ता होइन, त्यो अब कुनै बेला होला, तर त्यहाँ त्यस्तो अराजक अवस्था, त्यहाँ अराजक अवस्था चाहिँ छैन।
महेश बस्नेतका मिलिसियाहरू।
हेर्नुहोस्, म कहिले त बिहान मर्याङमाकै हिँडिराखेको हुन्छु, त्यहाँ त्यस्तो अराजक एकदम डराउनु पर्ने अवस्था छैन।
डराउनु पर्ने अवस्था छैन। इन्टरभ्यूमा गएर मेरा विरुद्धमा यो बोलिन्छ पक्तलाई भनेर बाटैमा गोद्न आउँछ नि भन्नु त्यो डराउनु त्यो छैन त्यो।
होइन होइन, अन्तर्वार्ताहरूमा चाहिँ त्यहाँ आक्रामक कुराहरू अभिव्यक्तिहरू आउँछ गुन्डुबाट अन्तर्वार्तामा चाहिँ आउँछ। फेरि त्यहाँ त्यस्तो धरातल छैन।
वास्तवमा धरातल त्यस्तो छैन
अब यो अहिले बरु यसले चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ जुन अहिले तपाईँले भन्नुभयो होइन महेन्द्रनगरको घटना, यिनीहरू कुराले चाहिँ बरु अलिकति त्यो छवि चाहिँ झन् धुमिल गराउने एमालेलाई चाहिँ जनताको नजरमा चाहिँ अलिकति अभद्र व्यवहार गर्ने होइन र अराजक जत्था छन् भन्ने कुरा चाहिँ बरु पुष्टि गर्छ।
हो।
त्यसले एमालेलाई फाइदा हुँदैन।
अब आजबाट सरकार आक्रामक बन्यो होइन। एमाले केपी ओलीले बोलेको भिडियो हटाउनु भनेर त तपाईँको प्रेस काउन्सिलले निवेदनै काटिसक्यो, अब पत्राचारै गरिसक्यो, अब कसैले छाडिनेवाला छैन भनेर अब सरकार एक्सनमा उत्रिने, एक्सन ओरिएन्टेड देखिन थालेको छ। अब यसले गर्दा 420 भोल्टको झड्का चाहिँ अब एमाले लाग्नेवाला छ भनेर भन्छन्, के हो?
होइन, हेर्नुहोस्, अब यो सरकारले ढिलो चाँडो अब 23 गतेका घटनाका दोषी र अब निर्वाचनको माहौल बिग्रिन्छ भन्दैमा अब ठुला दलहरूले अराजक गतिविधि गर्दै होइन एउटा अस्थिरता निम्त्याउने खालका गतिविधि गर्दा छुट दिइरहनुहुन्न। यस्तो दिने हो भने चाहिँ हेर्नुहोस्, अब ठुला दलका त धेरै कार्यकर्ता छन्, भोलि काङ्ग्रेसको नेवीसङ्घ सडकमा उत्रेला होइन। अब आज चाहिँ एमालेको भातृ सङ्गठनहरू आइछ, यसले गर्दा त के भन्छ भने थप जेनजीहरूलाई आक्रोशित बनाउँदै अथवा सरकारप्रति प्रहार गर्दै गयो भने त चुनावको वातावरण पनि बिथल्छ र देशमा एउटा अस्थिरता हुने अवस्था, थप अर्को आन्दोलन हुने अवस्था, थप द्वन्द्व हुने अवस्था र यो मुलुकको चाहिँ एउटा संविधान र प्रजातन्त्र जुन बचाउने एउटा निर्वाचन छ त्यो नै बिथोल्ने हामीले जुन आशंका गरिरहेका थियौँ त्यो अवस्था सिर्जना हुन्छ। त्यतातर्फ चाहिँ ठुला राजनीतिक दलका नेताहरूले लानुहुन्न, त्यो देशको लागि पनि दुर्भाग्य हुन्छ र दलहरूको लागि पनि दुर्भाग्य हुन्छ।
यो गौरीबहादुर कार्कीको आयोगले रवि लामिछानेलाई बोलाएर त 9 घन्टा टङ्ग्याएर बयान लियो होइन, 9 घन्टामा के के सोध्यो उसरी जानुहोस्। तर केपी ओलीलाई अहिलेसम्म बोलाउन सकेका छैन। यो आयोगको औचित्य सकिया हो कि
होइन, आयोगले हेर्नुहोस् काम गरिरहेका छ। मलाई जहाँसम्म लाग्छ
गौरीबहादुर कार्की आफैमा लपस्तर भएको कि कमजोर भएको हो कि?
होइन हेर्नुहोस्, गौरीबहादुर कार्की श्रीमानसँग मेरो व्यक्तिगत पनि कुरा हुन्थ्यो होइन, अलि अगाडि अगाडि। उहाँ चाहिँ एउटा निर्भीक र डराउने खालको व्यक्ति हो भन्ने मलाई लाग्दैन। त्यस कारण उहाँ फेरि पहिल्यैदेखि नै सुशासनको पक्षमा दलहरूका खराब क्रियाकलापको विरुद्धमा खुलेर बोलिराखेका मान्छे हो।
तर मान्छेहरूले भने नि गौरीबहादुर कार्कीले अब राजीनामा दिनुपर्छ, उनी जो यो आयोगको अध्यक्ष भयो प्रमुख भएर बसिरहने कुनै नैतिक अधिकार छैन। उनले न ओलीलाई बोलाएर बयान लिन सके, न लेखकलाई बोलाएर बयान लिन सके, दुईजना प्रमुख पात्रलाई बोलाएर बयान लिन नसक्ने गौरीबहादुर कार्की पदमा चाहिँ टाँसेर कुर्सीमा टाँसेर बस्न मिल्छ भन्ने खालका प्रश्नहरू पनि उठे त अहिले त।
होइन, अब अहिले पनि 23 गतेको घटनाका आदेश दिनेहरू प्रधानमन्त्री, गृहमन्त्री होइन, प्रहरी प्रमुख यिनीहरूलाई बोलाएर बयान लिन नसक्ने पनि त त्यो अभिव्यक्ति हामी पनि भन्छौँ, तर त्यो सक्नुहुन्न भन्ने मलाई लाग्दैन। कुनै दिन अब केपी ओली, रमेश लेखकहरूलाई आयोगमा बोलाएर बयान लियो भने कुनै अचम्म मान्नु पर्दैन।
दुई महिना लामो समय भइसक्यो यो सरकार बनेको, कहिले लिने गौरीबहादुर कार्कीले बयान?
होइन, अब लिन्छ यसले अन्तिमतिर होइन, अब यसले बयान लिन्छ, बोलाउँछ र सरकारले पनि बयान दिन नआए बल प्रयोग गरेर बयान आयोग समक्ष ल्याउँछ भन्ने कुरा मलाई चाहिँ लाग्छ। त्यो कुरा मैले बोलिराखेको छु। अब बरु केपी ओली आएर बयान नदिनु होला, नबोल्नु होला छुट्टै कुरा। फेरि उहाँ पनि हेर्नुहोस्, एउटा दलको जिम्मेवार नेता, पूर्व प्रधानमन्त्री बारम्बार भइराखेका व्यक्ति आफूलाई लागेका कुरा आएर आयोग समक्ष बोल्नुपर्छ। त्यो नबोल्ने हो भने चाहिँ झन् उहाँको
अब यत्रो यत्रो धाकड देखाइरहेका छन् ओलीले, तपाईँले भन्नुभयो बोल्नुपर्छ भनेर भन्नुभयो, तर म त जाँदै जान्न त गौरीबहादुरलाई मैले किन बयान दिने?
हेर्नुहोस्, त्यसो भन्ने भने त सुन्नुहोस् न, कुनै पनि होइन ओलीको जवाब त्यो हो भने
ओलीको जवाब त त्यो हो नि। त्यत्रो मुख फर्काउँदा पनि हेरेर बस्ने गौरीबहादुर साँच्चीकै निकममा रहेनछ नि।
होइन, गौरीबहादुर कार्कीले आयोगमा पत्र काट्नुहुन्छ, बोलाउनुहुन्छ, यो चाँडै हुन्छ। अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई एउटा मेरो जवाब, उहाँले चाहिँ यो आयोग नमान्ने, यसलाई बयान नदिने भने अनि सूर्य थापाको आयोगको आधारमा रवि लामिछाने चाहिँ थुनामा किन बसिदिनु पर्यो त? त्यो पनि एउटा संसदीय छानबिन समिति आयोग हो, सरकारले सिफारिस गरेर मुद्दा चल्या छ पुरो जाहेरीको आधारमा होइन। अनि अहिलेको पनि एउटा चाहिँ कानुनी आयोग हो र सरकारले बनाएको आयोगलाई मान्दिनँ भन्ने अधिकार चाहिँ कुनै पनि उच्च पदस्थ मन्त्री, प्रधानमन्त्री कसैलाई पनि छैन। त्यो आयोगलाई सहयोग गर्नु सबैको कर्तव्य हो, नगर्ने हो भने चाहिँ उहाँले गलत गरेर छ भन्ने कुरा स्थापित हुन्छ र राजनीतिक प्रोपागन्डा गरेर कानुनी सरकारका निकायहरूलाई पेल्न मिल्दैन, त्यो पेल्न हुँदैन।
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समसामयिक विषयमा, राजनीतिक विषयमा गन्थन मन्थन गऱ्यौँ, कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।